नमस्कार, हेडलाइन प्रिसंसाको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। इतिहास हो तर धेरै पुरानो होइन। यो नेपाल कम्युनिस्ट पार्टी यस अर्थात् नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले फेसबुकमा लेखेको एउटा स्ट्याटस हो। यसले ठूलो अर्थ राखिरहेको छ आजको दिनमा, विशेष गरी नेपाली राजनीति वृत्तमा। यति बेला केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष मात्रै नभएर यो देशको समग्र देशको प्रधानमन्त्री छन्, उनी एक्लो बन्दै गइरहेका कुराहरू नेपाली राजनीति वृत्तमा चल्न थालेको छ। विशेष गरी नेपालका राजनैतिक विश्लेषकहरूले पनि यही कुराहरू गरिरहेका छन्। त्यसो त उनकै पार्टीभित्र विभिन्न किसिमका चाहिँ अप्ठ्याराहरू, चुनौतीहरू देखा परेका छन्। राम्रा भनिएका नेताहरू बट्टाबट बाहिरिने क्रम जारी छ र जति उनलाई अर्थात् केपी शर्मा ओलीलाई जतिले साँच्चीकै पुज्न सक्छन्, राम्रो मान्छन् र उनीसँग नतमस्तक हुन्छन्, उनीहरूले मात्रै त्यो पार्टीमा स्थान पाउँछन् भन्ने हल्ला चलिरहेको छ। अब यो कुरा जोड्नुको पछाडि एउटा मुख्य विषय के छ अथवा मुख्य कारण के छ भने नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लेखेको यो स्ट्याटसमा दुईवटा फोटा सेयर गरेका छन्। यो शनिबार भएको कुरा हो अथवा शनिबार उनले सेयर गरेका कुरा हुन् यिनीहरू। यसमा दुईवटा फोटा, एउटामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जो नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्थ्यो उहाँसँगको फोटो एउटा छ भने अर्को यतापट्टि प्रचण्ड र साथमा दिवंगत सुभाष नेमाङसँगको फोटा छ। अब यता सुभाष नेमाङतिर नलागौँ किनभने उनी दिवंगत भइसकेका छन्, तर अब यतापट्टि गिरिजाप्रसाद पनि दिवंगत भइसकेका हुन् भन्ने कुराले के अर्थ भन्दै गर्दाखेरि पनि के अर्थ राख्छ भने यो नेपाली कङ्ग्रेससँगको निकटताका कुराहरू आए भन्ने छ। यतापट्टि प्रचण्ड र माधव कुमार नेपालको सामिप्यता र तालमेल मिलिरहेको कुरा त सबैलाई जानकारी नै छ। त्यसो त माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री प्रचण्ड यी दुईजना केपी शर्मा ओलीबाट पटक पटक अपहेलित बनेका पात्र हुन्। तर यो भन्दै गर्दाखेरि अब यो लिस्ट लामो हुँदै गइरहेको छ। केपी शर्मा ओली जो प्रधानमन्त्री छन् उनीबाट अपहेलित भएका, उनीबाट चाहिँ टाढिनु परेका थुप्रै पात्रहरू छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण र यति बेलाको राजनीति घटनाक्रमको सबैभन्दा ठुलो मुख्य पात्र भीम रावल हो, डाक्टर भीम रावल। उनी पनि अब नेकपा एसमा जान सक्ने सम्भावना अलिकति बढिरहन्छ र यतापट्टि वामदेव गौतम पनि जो पहिला एमालेकै सांसद थिए र एमालेकै मुख्य हर्ताकर्ता मध्येका एक हुन्, उनी पनि अब नेकपा एसमा नै जान सक्ने सम्भावना देखिएको छ। त्यसो भन्दै गर्दा अब कम्युनिस्टहरूको एकता हुनुपर्छ, सबै कम्युनिस्टहरू सबै वामपन्थीहरू एउटै ठाउँमा आउनुपर्छ, एउटै ध्रुवमा आउनुपर्छ, अनि मात्रै यो देशको विकास सम्भव छ भनेर प्रचण्डले नि भनिरहेका छन्। माओवादीबाट छुटेर गएका थुप्रै त्यस्ता नेताहरू र थुप्रै पार्टीहरू अब एकताबद्ध भएर एउटै ठाउँमा आउने कसरत गरिरहेका छन्, त्यो अभ्यास गरिरहेका छन्। त्यसको सङ्केत विप्लवले पनि गरिसकेका छन्, त्यसै गरी मोहन वैद्य किरणले पनि गरिरहेका छन् र अलिकति मनाउन सकेको खण्डमा, अलिकति फकाउन सकेको खण्डमा र सही स्थान दिन सक्ने अवस्था रहेमा डाक्टर बाबुराम भट्टराई पनि फेरि एकता गर्ने पक्षमै छन्, यसमा दुई मत छैन। अनि यतापट्टि माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसै गरी भूषालहरू पनि यी सबै एकै ठाउँमा आउन सक्ने सम्भावना बढी छ। यदि यस्तो भयो भने 2084 सालको चुनावमा एमालेको ठाउँ कहाँनिर हुन्छ? अझै फेरि अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने नेकपा एमाले भित्रबाट भएका राम्रा भनिएका नेताहरू बाहिरिने क्रम जारी छ। त्यति मात्रै होइन, जति रहेका दुई चारजना राम्रा भनिएकाहरू यति बेला 6 महिनाको लागि निलम्बित पनि भएका छन्। यस्तो क्रम योभन्दा पछाडि पनि चलिरहने सम्भावना देखिएको छ। केपी शर्मा ओली आफ्नो पार्टीमा आफूले गरेका प्रत्येक डिसिजनहरूलाई सबैले सर्वसहमतिमा स्वीकार नगरेसम्म उनी ती सर्वसहमतिमा नआएका अथवा असहमति जनाउने ती प्रत्येक पात्रलाई सकेसम्म निलम्बित गर्ने अथवा सकेसम्म पार्टीबाट नै किक आउट गर्ने, होइन भने पनि निलम्बित गर्ने सम्मका हरकतहरू चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले गर्ने गरेका छन्। अब राष्ट्रमा पनि उनको आवश्यकता कति या छ या छैन भन्ने बहस यति बेला चलिरहेको छ। भलै उनी यति बेलाका प्रधानमन्त्री हुन्, तर उनको विपक्षमा आएका मतहरू हेर्ने हो भने अचम्म लाग्दो छ। सामाजिक सञ्जाल अथवा युट्युब अथवा अन्य प्लेटफर्महरूमा यदि कोही तीनजना मान्छेको नाम राखियो, तीनजना धुरन्धर नेताहरूको नाम राखियो, त्यसमा एक केपी शर्मा ओली पनि छन् भने यदि तपाईँ भोट गर्नुहोस्, तपाईँलाई मनपर्ने अथवा यो देशलाई चाहिने दुईटा शीर्षक हुन सक्छ। एउटा तपाईँलाई मनपर्ने त्यो कन्डिसन हुन सक्छ भने अर्को यो देशलाई चाहिने आधारमा भनेर।
दुईवटा कन्डिसनमा केपी शर्मा ओली र अर्का दुईजना राखियो भने सम्भवतः अहिलेसम्म आएका नतिजालाई हेर्ने हो भने धेरै ठाउँमा ती देख्न पाइन्छ। तेस्रो वर्गमा अथवा अन्तिम ठाउँमा चाहिँ केपी शर्मा ओलीलाई भोट मिलेको देखिन्छ। हिजो मात्रै पनि मैले हेरेको थिएँ, केपी शर्मा ओली र प्रचण्ड यो देशलाई चाहिने आधारमा भोट गर्नुहोस् भन्दाखेरि लगभग 6.6K votes भनेर देखाएको छ त्यहाँ, जसमा चाहिँ केपी शर्मा ओलीको पक्षमा जम्मा जम्मी 28% देखिएको छ, बाँकी प्रचण्डलाई गएको छ। भनेपछि अब केपी शर्मा ओलीको साख कहाँनिर छ? एउटा ठुलो प्रश्न। आफूले आफूलाई सुधार गर्न नसकेको खण्डमा, आफूले आफूलाई तानाशाही प्रवृत्तिबाट यता फिर्ता नल्याएसम्म, आफूले आफूलाई सुधार गर्ने क्रममा अगाडि नबढाएसम्म र आफ्नो पार्टीमा भएका सबैजसो नेताहरूको कुराहरू सुन्ने बानी नबसालेसम्म अब एमाले र एमालेको शीर्ष नेतृत्व पछाडि हट्नुपर्ने सम्भावना नरहला अथवा त्यो दिन नआउला भन्न सकिँदैन। माधव कुमार नेपालले लेखेको त्यो स्ट्याटस र सेयर गरेका फोटाले पनि राम्रै अर्थ जनाउँछ। यति बेला राजनीतिक वृत्तमा ठुलै चर्चा छ। यो के भने कङ्ग्रेससँग पनि मिल्न सक्ने सम्भावना अलिकति बढी छ, तर त्यो भन्दै गर्दाखेरि कङ्ग्रेससँग भन्दा यतापट्टि प्रचण्डसँग र सम्पूर्ण वामपन्थी नेताहरू एमाले बाहेक सबैसँग मिल्न सक्ने सम्भावना त्यो फोटा र त्यो लेखिएको स्ट्याटसले देखाउँछ। इतिहास हो तर पुरानो भएको छैन, धेरै पुरानो भएको छैन। यसले के अर्थ राख्छ भने इतिहास हो, त्यति बेला हामी सँगै थियौँ, तर धेरै पुरानो भएको छैन, अर्थात् यसलाई फेरि बिउताउन सकिन्छ, फेरि फिर्ता गर्न सकिन्छ। र जो तानाशाह बन्दैछ यो देशमा र जसले साँच्चीकै निरङ्कुशताको पक्षधर भएर अगाडि बढिरहेको छ, उसका विरुद्धमा, उसका विकल्पमा हामीले केही न केही गर्नुपर्छ। यो समय अब आएको छ भन्ने खालको एउटा राम्रो गतिलो र ओज राखिएको अर्थका रूपमा यसलाई हेर्न सकिन्छ। त्यसो त वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरामा कुनै पनि नेताहरू, एमाले बाहेकका कुनै पनि नेताहरू विकल्प अथवा विमति राख्छन् जस्तो हामीलाई लाग्दैन। प्रचण्डका पनि तिनै कुरा छन्, प्रचण्डका भित्रका पार्टीभित्रका शीर्ष नेताहरूका पनि तिनै कुरा छन्, नेकपा यसका सबै नेताहरूको त्यही नै भनाइ छ। त्यति मात्र नभएर डाक्टर बाबुराम भट्टराई, यतापट्टि अर्का विप्लव नेत्रविक्रम चन्द, अनि त्यस पछाडि यता अरू जति पनि वामपन्थी धारका नेताहरू छन् ती सबै एकै ठाउँमा आउनलाई तयार पनि रहेको जस्तो देख्न सकिन्छ। मोहन वैद्य किरणले त औपचारिक रूपमा चाहिँ अब केही न केही सोच्नुपर्ने बेला आएको छ भनेर पटक पटक भन्ने गरेका छन्। अब यो भन्दै गर्दाखेरि केपी शर्मा ओलीको अवस्था सुधार्नको लागि केपी शर्मा स्वयंले केही न केही कसरत गर्नुपर्छ र धेरैको विचारलाई बुझ्ने हो भने, राजनीतिक विश्लेषकहरूका कुरालाई सुन्ने हो भने केपी शर्मा ओलीले आफूले आफूलाई पुरै चेन्ज गर्नुपर्छ र परिमार्जित गरेर आउनुपर्छ। कम्तीमा पनि आफ्नो पार्टीमा रहेका सबै नेताहरूका कुराहरू सुन्न जरुरी छ, बुझ्न जरुरी छ र सुन्नु बुझ्नु भन्दा पनि मनन गर्न जरुरी छ। तब मात्रै एमाले सुध्रिन्छ, नभए एमाले साँच्चीकै पतनको बाटोमा छ भन्नेहरू थुप्रै छन्। यो मैले भनिरहेको छैन, राजनैतिक घटनाक्रमले देखाएको कुरा हो यो र राजनैतिक विश्लेषकहरूका कुरा हुन्। र एमाले बाहेकका बाँकी कङ्ग्रेस र एमाले त अब सँगै गठबन्धन गरेर अगाडि बढिरहेका छन्। सकेसम्म यिनीहरूले एकअर्काको जतिसुकै नराम्रो भए पनि यिनीहरूले एकअर्काको खैरो खन्ने काम चाहिँ गर्दैनन्। यी बाहेक बाँकी जति पनि पार्टीहरू छन् यिनीहरूले एमाले सुध्रिनको लागि यी यी विकल्पहरू छन्, यो नगरे अब सुध्रिने बाटोमा छैन भनिरहेका छन्। तथापि यति हुँदै गर्दाखेरि पनि नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका केही सांसदहरूका कुरालाई पत्याउने हो भने 2084 को आम निर्वाचनमा बहुमत ल्याएर फेरि सरकार एमाले बनाउँछ र यो देशलाई 5 वर्षभित्र कायापलट गर्छ, स्विजरल्यान्ड, अमेरिका के के बनाउनुपर्छ सबै बनाउँछ भन्नेमा उनीहरू ढुक्क छन् यदि उनीहरूका कुरालाई विश्वास गर्ने हो भने। तर जे राजनैतिक घटनाक्रम छ, जे आज भइरहेको छ, जे हकिकत नेपाली जनताहरूको छ, जुन अवस्था नेपाली युवाहरूको छ, चाहे त्यो देशमा, चाहे त्यो विदेशमा, चाहे खाडी मुलुकमा, चाहे युरोपियन मुलुकमा, चाहे अमेरिकन मुलुकमा, जहाँसुकै पनि नेपाली युवाहरू छन्, तिनीहरूलाई हेर्ने हो भने, तिनीहरूको अवस्था हेर्ने हो भने, देशको अवस्था हेर्ने हो भने, यहाँका जनताहरूको अवस्था हेर्ने हो भने त्यो देखिँदैन। भनेपछि अब यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? मैले बोल्दै गर्दा मैले बोलेका कुराहरूमा नेकपा एस सहित माओवादीबाट फुटेर गएका थुप्रै ती पार्टी अनि त्यस पछाडि यतापट्टि अरू भनेका भनिएका रहेका बाँकी रहेका वामपन्थी पार्टीहरू वामपन्थी विचारधारा बोक्ने, कम्युनिस्ट विचारधारा बोक्ने ती पार्टीहरू यदि एक ठाउँमा आए भने, एकै ध्रुवमा उभिए भने, सम्भवतः एउटै पार्टी बनाएर अगाडि बढे भने भोलिको दिनमा के हुन सक्छ भन्ने कुराको आकलन सही ढङ्गले गर्न सकिएला एउटा। किनभने नेकपा माओवादी अस्ति भर्खरको उपनिर्वाचनलाई हेर्ने हो भने पनि नेकपा माओवादीको सबैभन्दा राम्रा सिटहरू, सबैभन्दा राम्रो चाहिँ सम्भावना त्यो उपनिर्वाचन सानो भलै सानो छ तर सानो थियो, तर त्यो उपनिर्वाचनले माओवादीको पक्षमा राम्रो जनमत छ भन्ने कुरा देखाइसकेको छ। त्यस हिसाबले पनि प्रचण्ड आफूलाई अलिकति बढी विश्वस्त देखाइरहेका छन् अथवा देखिरहेका छन्, विश्वस्त बनेको देख्न सकिन्छ। भनेपछि अब यो भयो एकातिर। अर्कोतिर कङ्ग्रेसले के गर्छ भन्ने कुरा हो। फेरि अब अर्को चुनावमा 2084 को चुनावमा यी दुईटै पार्टीले गठबन्धन गर्छ भन्ने त लाग्दैन, तर नेपाली राजनीति हो, यहाँ जे पनि हुन सक्छ। तैपनि दुईटा ठुला भनिएका पहिलो र दोस्रो पार्टीले आफैमा गठबन्धन गरेर जानु चाहिँ हुन त योभन्दा अगाडि पनि त्यो संविधानमै नभएको, कानुनमै नभएको, यो संसारमै नभएको एक्जाम्पल त दुईटा पार्टीहरू मिलेर सेट गरिसकेका छन्। यो भोलिको दिनमा नहोला भन्न सकिँदैन। यद्यपि कहिलेकाहीँ इगोले पनि काम गर्छ, यी दुईटा ठुला पार्टीहरूले गठबन्धन गर्छन् जस्तो लाग्दैन। तर यदि रासोपाले पनि भोलि राम्रो सम्भावना देखायो भने र अहिले देखिएको नेकपा माओवादीको पनि सम्भावना जे छ त्यो बढ्दै गयो भने र अझै यी वामपन्थीहरू एक ठाउँमा आएर गठबन्धन गर्ने सम्मको अवस्था सिर्जना भयो भने चाहिँ एमाले र कङ्ग्रेसले एकै ठाउँमा आएर गठबन्धन गरेर चुनाव लड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। किनभने यिनीहरू यहाँसम्म गर्न सक्छन् कि यिनीहरूले कुनै पनि नयाँहरू अगाडि आउन लागे भने अथवा आफूभन्दा बाहेककाहरूले साँच्चीकै बाजी मार्न लागे भने यिनीहरूले जेसुकै पनि गर्न सक्छन्, कानुनलाई नै परिमार्जित गर्न सक्छन्, कानुनका किताबैहरू पनि दायाँ बायाँ गर्न सक्छन् र नयाँ कानुन लेख्न सक्छन् भन्ने कुरामा चाहिँ दुई मत छैन। यो भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो मैले राखेका कुराहरू र राजनीतिक घटनाक्रमहरू, यति बेलाका समसामयिक घटनाक्रमहरू र नेकपा यसले गर्न खोजेका केही देखाएको त्यो देखिएका लक्षणहरू र वामपन्थी पार्टीहरूको एकता हुन सक्ने सम्भावनाहरू लगायतका कुरामा यहाँहरूको विचार के छ जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव भन्ने गरेको छु, यहाँहरूलाई च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छु, जसले गर्दा हामीले बनाएका यस्ता विशेष भिडियोहरू तपाईँसम्म पुग्नको लागि यसले साँच्चीकै राम्रो एउटा सम्भावना देखाउँछ अथवा पुग्नको लागि यसले मद्दत गर्छ। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनका लागि अनुरोध गर्दै म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।